हेलो नमस्ते सेवारो, यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट सदा चाहिँ आज नयाँ दिन नयाँ भिडियो लिएर आइसकेँ। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। पुरानो हुनुहुन्छ भने मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि म चाहिँ डेली भ्लग गर्ने गर्छु। अनि मेरो भिडियोहरू चाहिँ त्यस्तो स्पेसल खतरावाला चाहिँ केही पनि हुँदैन, तैपनि म चाहिँ घरमा आफू जे गर्छु त्यसले नै भिडियोमा देखाउने गर्छु। अनि सबैजनाले चाहिँ मेरो भिडियोलाई चाहिँ हेरिदिनु होला साथीहरू। अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि म चाहिँ यहाँनिर अघि आज चाहिँ अलिक ढिलो उठेँ कि बिहान, अनि बिहानबाट भ्लग गर्न पाइनँ। अहिले चाहिँ यहाँनिर 11 बज्न आँट्यो। म चाहिँ मेरो छोराको अस्ति ट्र्याक सुट स्कुलबाट ल्याएको थिएँ कि, ट्र्याक सुट सक्सहरू स्कुल ड्रेस भनौँ न। अनि त्यो ल्याएको चाहिँ मैले अस्ति पैसा तिरेको छुइनँ, बाँकी ल्याएको छु। बाँकी त दिनुहुन्न थियो, तर त्यतिखेर चाहिँ प्रिन्सिपल म्याडमको छोरा चाहिँ बित्नु भएको थियो। अनि त्यही बेला अलिक पछाडि म गएको थिएँ। अनि त्यतिखेर बार्नु हुँदो रहेछ। अनि के भन्छ, बिलहरू नबनाउने, पैसाहरू लिनदेन नगर्ने भन्नुभयो। अनि मैले त्यत्तिकै लिएर आएको थिएँ। नानीको त्यो ट्र्याक च्यातिएको थियो नि त, उध्रेको थियो। अनि मैले चाहिँ नयाँ लिएको थिएँ। अनि त्यसको पैसाहरू तिरेको छैन। अनि आज चाहिँ स्कुलमा अनि त्यहाँ पैसा तिर्नु पर्नेछ। अनि त्यहाँदेखि उता हटिया, आज शुक्रबार पनि हो नि त, अनि हटिया पनि यसो घुमेर सब्जी लिएर आउनु पर्नेछ साथीहरू। अनि त्यही भएर के भन्छ, मेरो टाउको पनि दुखिरहेछ, बजार जानु त अल्छी लागिरहेछ। हाम्रो आमा पनि अघि जानुभएको छ जानु त, त्यही पनि अब के भन्छ, अल्छी गरेर नगयो, बजार नै गइनँ भने त भरे सब्जी नै हुँदैन। अनि त्यही भएर अब अल्छी लाग्दै भए पनि जान्छु। अनि फर्स्टमा मेरो छोराको स्कुल जान्छु, अनि त्यहाँदेखि उता हटिया गएर सब्जी लिएर आउँछु। ल साथीहरू, अनि त्यही हो, मेरो भिडियोहरू चाहिँ यस्तै यस्तै हुन्छ, तर पनि सबैजनाले माया गरेर हेरिदिनु होला। कस्तो गर्मी भयो नि अहिले, आमामामा, मुखसुख धोएर लभली लगाएको थिएँ। ल साथीहरू, मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला। यहाँ माथि चाहिँ झोला हेर्नु न, त्यो झोला चाहिँ त्यहाँनिर कि मैले उ गरेर त्यत्तिकै झुन्डिरहेको छु। अस्ति छ्यामकदेखि नयाँ झोला ल्याएको थिएँ नि त। अनि यो अस्ति ल्याएको टमाटर त त्यसै पो रहेछ। यो अस्ति ल्याएको टमाटर चाहिँ हेर्नु न, त्यत्तिकै रहेछ क्या, कस्तो टल्किरहेछ त। ल म चाहिँ यहाँदेखि निस्केँ। यहाँ तल्लो घर बोजूलाई पनि आलु ल्याइदिनु पर्ने छ।
दिएको नि अनि साधन चढ्दैन, अनि त्यही भातै मात्रै।
बेला भएको हुन्छ।
अपुइ हिजो त यहाँ
आउँछ होला आज त शुक्रबार, टेम्पो हिँडिरहेको छ।
अनि पर पर त्यो केदेखि उँधो झरौँ भन्दाखेरि त्यो के पो यो गाडी बोलाउने
अर्पणीको बर्थडे थियो कि यहाँ अलिअलि होइन यी
ग्यारेज
हो, त्यहाँदेखि उँधो झरौँ भने
1 केजी आलु ल्याइदेऊ अनि 20 रुपियाँको सिमी ल्याइदेऊ है, अलिक जानु भएको ल।
मात्रै हावा खोजेर पुऱ्याउँछु। आमामामामामा,
सिम्बी कति यहाँ पैसा लाउनु भएको छ?
अँ 60 रुपियाँ छ, 40को आलु
ऊ चाहिँ हेर्नु न, त्यसो गर्छ अनि नगर।
आलु त झन् 40मा त दिँदैन नि।
मसिनो ल्याएको थियो माथि।
गाह्रो गाह्रो काइलीको 60 पो यत्रो यत्रो थियो, आज आलु महँगो छ।
होइन, अस्तिको शुक्रबारदेखि नै महँगो छ आलु।
अँ 60 भन्यो।
अस्तिको शुक्रबार मैले ल्याएँ होइन, 50को ठुलो ठुलो, 40को चाहिँ
यो चाहिँ यो त टोक्ने त होइन।
ल
होइन, उसको त सानो छ। आएन भने आलु मात्रै ल्याइदेऊ न त। केही छैन, केही थिएन आउँदाखेरि संसार
बोजूले आलुको 40 रुपियाँ दिनुभएछ, 60 70 भन्छ, 50 60।
यति यति पैसा ल्याएर खाएँ।
म थपेर ल्याइदिइरहेको छु। आमा, यहाँ यति उकालो चढ्नु लाग्यो नि त। ओइ आमा, लैजाने लडाइँमा अरे। म चाहिँ यहाँ ओह यहाँबाट कता हाम्रो घर त लुकेको देखिन। त्यहाँबाट म हिँड्दै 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 त यहाँ आइपुगेर अब यस्तो जान्छु। आज नि धुम्मिने चाहिँ अलिअलि धुम्मेको छ, तर पनि गर्मी छ। यहाँ पर छ मेरो छोराको स्कुल चाहिँ। यहाँनिर छ मेरो छोराको स्कुल चाहिँ, त्यो ठुलो बिल्डिङ। म चाहिँ आइपुगेँ। म यहाँ छ मेरो छोराको स्कुल। ल साथीहरू, मैले चाहिँ मेरो छोराको स्कुलको काम पनि सकाएँ। अब हटियातिर लाग्छु, भरे फर्किँदा मात्रै छ्यामाकोमा चाहिँ निस्किन्छु। यहाँ छ हाम्रो सिंहवाहिनी मन्दिर। गयो सिंहवाहिनी मन्दिर दर्शन गर्नु सबैजना। हाम्रो सिंहवाहिनी मन्दिर। आमामा घाम यस्तो लागिरहेछ नि। यो आलु कसरी हो? 60। यो आलु अब 40 रुपियाँ केजी, के भयो 60 रुपियाँ केजी अरे। बोजूले चाहिँ 40 रुपियाँ केजीको ल्याइदेऊ भन्नुहुन्छ। आलु नै छैन अरू ठाउँ। ल म चाहिँ यहाँ हटियाबाट छ्यामाकोमा आइपुगेर यहाँ छ्यामाले चाउचाउ र भात दिनु आँट्नु भएको छ।
कति बज्यो?
बज्यो होला नि अब त कति बज्यो। ओए मलाई त्यत्रो धेर त होइन छ्यामा।
आयो मलाई अलिकति खान्छु म त, खान सक्छु कि सक्दिनँ हौ, बिहान पनि हिँड्दै सक्दिनँ हौ चाउचाउ र अन्डा त मरेर खाएको। आज म के पो हुनु थाल्यो अब दिनदिनै रूपा।
खै हाम्रो त रुच्छ मात्रै त नि।
होइन, आज मलाई त्यसै खाना मन लागेको थिएन क्या।
भयो भयो मलाई।
यो अब
यो कुकर चाहिँ साह्रै राम्रो लाग्छ है मलाई।
अस्ति यो पछाडिको खै कहाँ झरेर फुटेछ फुटेछ, मलाई ननिकाल हौ आमा।
तपाईँको कम्मरदेखि तल मात्रै निकालौँला नि।
यसदेखि माथि आदेश। के को शङ्का भएर आएको हो यो दिउँसो र माछा पानी?
यतै ल्याउनु न, त्यो तातो छ होला।
ला सेतो चाउचाउ छ, नदेखाउनु, सेतो रातो पनि हालिदिउँ न।
ल चाउचाउ पनि हुन्छ कि यत्रो उदी चाउचाउ भयो तपाईँलाई। अनि
म त चाउचाउको रसले भिजेन अन्त भात खान सक्दिनँ नि फेरि, एउटा कुरा थाहा छ।
ल भयो।
एकछिन
म मेरोमा कत्रो हालेको नहाल्नु है, अब त भयो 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 यत्रो भयो।
म त रस मात्रै खाने। झोलले भिजेको छैन,
होस् होस् भयो भयो, हाल्नु तपाईँकोमा भयो हौ।
झोलले भिजेको छैन है। लु भात अनि केमा अब फेरि त्यो खुन्याउनै पर्छ।
आम्मामा यत्रो राम।
तर एउटा नुन लागेर लागेछ भने
मजाले लाग्यो,
खै तिमी चाहिँ सेतो चाउचाउ र भात खाँदैछौँ है गाइज। हामी रातो चाउचाउ नखानु अरे नि त।
मिठो भयो तर पनि।
यो एउटा बुहारीलाई चटपटे ल्याऊ भनेर मेरो घोक्रो झनै फुट्यो, तर के गर्नु र, ल्यायो पो। म चाहिँ लुगा यस्तो लगाएको छु कि आज बिहानदेखि यत्तिकै यत्तिकै भएँ क्या, म लुगै फेरिनँ। अनि एउटै पिरो पनि भएन। तपाईँलाई पिरो भयो? किन हो र पर सरेको? यो काँक्रा चाहिँ लास्टै कलिलो र मिठो थिएछ है रूपा। यो जुनसुकै काँक्रा मिठो हुँदैन नि होइन?
अलिअलि काँक्रा फलाएकी छिन् अरे त।
रोक्यो। ल साथीहरू, म चाहिँ बजारदेखि घर पनि आइपुगेँ। अनि छ्यामाहरूकोमा चाहिँ चाउचाउ छ्यामाले पकाएर चटपटे ल्याऊ कि ल्याऊ भन्दै हुनुहुन्थ्यो, मलाई अल्छी लाग्यो ल्याउनु। अनि फेरि छ्यामाले चाउचाउ पकाएर खाएर मोबाइल चाहिँ स्विच अफ हुन आँट्यो, घर आइपुगेँ। मासु लिएर आउँछु सुँगुरको भनेको, मासु नि पाइनँ, किनभने अघि सबै सकिएछ। सधैँ मैले ल्याउने ठाउँबाट चाहिँ, अनि नलिई आएँ क्या। अनि त्यही हो साथीहरू, 3:30 भएछ अहिले यहाँ। तपाईँलाई हेर्नु न, आज धुम्मेको छ कि बाहिर यस्तो अँधेरो भइरहेछ। म यहाँ मलाई देखेको छ कि छैन है, थाहा छैन। अब म यो सामान ठक ठक राख्छु अनि जान्छु, राख्छु अनि जान्छु। के साह्रो अन्धकार भएको, आमामामा, अचम्म गरी। यो चाहिँ मैले आलु ल्याएको। बोजूको गीतले त डिस्टर्ब हानिहाल्यो नि। ल, मैले चाहिँ के भन्छ, सबै सामान नै राखिसकेँ। अब चाहिँ म माथि गएर लुगा फेर्छु अनि एकछिन धान बुन्न जान्छु, भरे मात्रै खाना पकाउँछु। 3:30 त हुँदैछ। ल साथीहरू, म चाहिँ तलमुनि सब्जीहरू सबै राखेर यहाँ कोठामा आएर लुगा पनि फेरिसकेँ। अब चाहिँ म माथि एकछिन धान बुन्न जान्छु, किनभने आज पनि दिउँसोभरि हेर्नु न अलमल भयो। अनि नानीको स्कुलमा सबै त्यो के भन्छ, ड्रेस ल्याएको पैसाहरू तिरेँ। अनि हटिया पुगेर यता आएर छ्यामाकोमा नि चाउचाउ पकाइ खाइवरी यहाँ घर पनि आइसकेँ। अनि त्यही हो, मासु चाहिँ पाइनँ आज मैले। अनि त्यत्तिकै आएँ। अब त्यही हो साथीहरू, अब चाहिँ म एकछिन धान बुन्न जान्छु। सो मेरो भिडियोलाई हेर्दै गर्नु होला। अहिले एकछिनमा फेरि भेट्नेछु साथीहरू तपाईँहरूलाई। यहाँ चाहिँ रात पऱ्यो कि मेरो छोराको आजको यति लुगा चाहिँ म धोइहाल्छु। मेरो नि एक दुईवटा छ। सबिन, साबुन कहाँ राखिस्? कहाँ? हँ? राम्रो छ। ए, झन् नानी त्यहाँ पुग्दाखेरि चाहिँ किन रिसाउनु? झन् छिटो पछि पढेर पालो दिन्छ। अहिले पनि पक्न आँटेको। अब चाहिँ कसो अरे राजु? कोसँग कुरा भयो? सकेको, सकेको, त्यति नै हो। कोसँग? ए, कहाँदेखि कहाँ कहाँ कोसँग कुरा गर्नुहुँदो रहेछ? घटाएको छ होला नि त नाउँ त। ल साथीहरू, भात खाएर नि यहाँ कोठामा आइसक्यो। अनि अघि चाहिँ तल के भन्छ, भात खाँदा खाँदा मेरो बुढाले फोन गर्नु भएर फोनै राख्नुहुन्न क्या, बोलेको बोलेकै गर्नुहुन्छ।
अनि बोल्दै थियौँ, अनि खासै भात खाएको भिडियोहरू पनि राम्रो बनाउनु सकिनँ। अनि आजलाई चाहिँ म मेरो भिडियो यहीँ इन्ड गर्छु। अनि त्यही हो, आज चाहिँ मेरो छोराको स्कुलमा जानु काम थियो, अनि गएँ, अनि हटिया पनि पुगेर आएँ। भात तिन खाइयो, अब सुतिन्छ। अनि जति पनि साथीहरूले अहिलेसम्म मेरो भिडियोलाई हेरेर साथ दिनु भएकोमा तपाईँहरू सबैजनालाई मनैदेखि धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ सो मेरो भिडियो यति नै साथीहरू। भोलि फेरि नयाँ दिन नयाँ भिडियो लिएर आउने नै छु भन्दै आजलाई चाहिँ मेरो भिडियो यति नै साथीहरू। बाई बाई, गुड नाइट, शुभरात्रि, बाई बाई।